सबभन्दा पहिला त मेरो वाइफ प्रेमिकालाई म एकदमै धन्यवाद दिन चाहन्छु है, किनभने उसले मेरो लाइफमा इन्ट्रेन्स गरेको छ। अनि जुन चाहिँ एउटा हस्बेन्डलाई दिनुपर्ने जुन चाहिँ रेस्पेक्ट मैले उसकोबाट पाएको छु, म त्यसमा एकदम रियली थ्याङ्कफुल टु हर भन्न चाहन्छु। अनि सबैभन्दा पहिला त उनको मलाई एकदमै मन परेको उसको जुन चाहिँ उसकोमा हुनुपर्ने एउटा वाइफकोमा हुनुपर्ने जुन चाहिँ एउटा गुण हुन्छ, जसमा कि एउटा ठुलालाई गर्ने रेस्पेक्ट हुन्छ अनि सानोलाई गर्ने एउटा माया, यो दुईटा चिजहरू उसकोमा एकदमै भरिपूर्ण पाएँ है। एउटा जुन चाहिँ वाइफकोमा हुनुपर्ने जुन चाहिँ गुणहरू उसकोमा मैले देखेँ है, त्यही भएर म आजको दिनमा हाम्रो बिहे पनि भयो, म यसमा धेरै खुसी छु है। लभ लाइफको कुरा गरौँ भन्दा सबैको लभ लाइफमा है अलिअलि हुन्छ, झगडा पगडा हुन्छ, कोही बेला छुट्नु सिनहरू हुन्छ है, त्यो ब्रेकअपको सिनहरू हुन्छ। तरै पनि मेरोबाट पनि कति गल्ती भयो होला है, कति चिजमा मैले उसको मन दुखाएँ होला, तरै पनि उसले मलाई एकदमै आफ्नै सम्झेर, आफ्नो हस्बेन्ड सम्झेर, यो होइन कि उसले मलाई बोयफ्रेन्ड सम्झेर होइन, उसले मलाई हस्बेन्ड सम्झेर चाहिँ मेरो जति पनि जुन चाहिँ गल्तीहरू थियो है, उसले मतलब सम्झाएर सुधार गरेर उसले मलाई एक्सेप्ट गरेर आफ्नो बोयफ्रेन्ड होइन, उसले मलाई आफ्नो हस्बेन्डको रूपमा हेरेर स्वीकार्यो है। त्यो कुरामा म एकदम धेरै खुसी छु, किनभने गल्ती त लाइफमा सबैले नै गर्छ, कोही बेला त्यस्तै हुन्छ, गल्ती गर्दै गर्दै आउँदा कोही बेला वाइफकोमा पनि हुन्छ होइन गल्तीहरू, गर्लफ्रेन्ड बोयफ्रेन्डमा त्यही हो, सबैको झगडै हुन्छ। तरै पनि यो चिजहरूलाई एकदमै सुधार गरेर मिसअन्डरस्ट्यान्डिङ नभइकन एकदमै सुधेर, सबैको त जान्दैन नि, तर त्यो चिजमा सबै मान्छेकोमा त्यो चिज त हुँदैन, तरै पनि उसकोमा चाहिँ त्यो चिजहरू भएर है, उसले मिसअन्डरस्ट्यान्डिङहरू नगरेर अन्डरस्ट्यान्डिङ गरेर सबै कुरा सुधार गरे। अनि आजको दिनमा चाहिँ उसले मलाई एउटा हस्बेन्डलाई गर्ने जुन चाहिँ रेस्पेक्ट छ है, माया छ, यो सबै उसले मलाई आजसम्म दिएको छ। यो चिजले म एकदमै धेरै खुसी छु है। हाम्रो माया यस्तै रहिरहोस्, भरे बुढाबुढी भएर पनि एक आपसमा माया अनि सहारा बनेर बनिरहोस् है। म यही चाहन्छु कि आउँदो फ्युचरमा पनि जुन पहिलाको जस्तै जुन चाहिँ एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डमा गर्नुपर्ने माया है, हाम्रो फ्युचरमा पनि त्यस्तै भइरहोस्, जसमा कि हामी बुढाबुढी भएर पनि त्यो माया चाहिँ एकदम कमी नै नहोस्। म भगवान् बुद्धसँग पनि यही प्रार्थना गर्छु कि बुढाबुढी भएर पनि हामी एक आपसको एकदम सहारा बनिरहोस्। Lastly, I really love you, प्रेमिका।
For a lifetime.
Forever.
Forever.
My soul found you and fell in love. Now I can't get you out of my mind.
Your tears, your touch, your lips, your love, your laugh, your songs, your stories.
Your heart, your arms, your lips, your laugh, your love, your songs, your stories.
Our tears, our prayers, our laugh, our love, our smiles, our songs, our stories. They're ours.
For a lifetime.
I'll love you. Two hearts, one beat.
You whisper to me,
be mine for a lifetime.
It's the little things that make our hearts meet.
It's like I can hardly breathe when you say my name.
I know we've waited and we've prayed.
Oh, darling,
say my name. I know we've waited and we've prayed, and here we are